नमस्कार, आज बुधबारको दिन म दुर्बासा ऋषिको परिचयका साथमा उपस्थित भएको छु। अत्यन्त रिसाउने स्वभाव भएका ऋषिका रूपमा परिचित दुर्वासाले दिएका वरदान र श्राप घटना दुवै रहेका छन्। पौराणिक साहित्यमा अत्यन्त रिसाहा र श्राप दिने प्रवृत्तिका लागि दुर्बासा प्रसिद्ध छन्। दुर्वासाको शाब्दिक अर्थ हो रिसाएर आफ्नै कपडा च्यात्ने मानिस। यसैबाट पनि दुर्बासा ऋषिको बानी व्यवहार प्रष्ट हुन्छ। दुर्वासाको जीवनीबाट रिसाउँदा हुने हानि नोक्सानीबाट बच्ने शिक्षा पनि ग्रहण गर्न सकिन्छ। दुर्वासाको जन्मबारे विभिन्न धर्मग्रन्थमा बेग्ला बेग्लै प्रसङ्गहरू सुन्न पाइन्छ, विभिन्न मतहरू पाइन्छन्। शिवको अंशका रूपमा जन्मिएको भनेर दुर्वासाको वर्णन गरिएको पनि छ। अत्रि ऋषि र अनुसुयाको छोराका रूपमा पनि दुर्वासाको उल्लेख गरिएको पाइन्छ। ब्रह्माण्ड पुराण अनुसार एकपल्ट देवगणसँग शिव असाध्यै रिसाए। शिवको क्रोधबाट देवताहरू वनमा भागाभाग गर्न थाले, तर ब्रह्मा भागेनन्। शिवले ब्रह्माको एउटा शिर नै निमोठेर फालिदिए अनि अनर्थ हुने भयो भनेर पार्वतीले शिवलाई शान्त हुन प्रार्थना गरिन्। शिवको रिस अनुसुयाका गर्भमा गएर बस्यो अनि ऋषिकी पत्नी अनुसुयाका गर्भबाट त्यही भ्रूण दुर्वासाको रूपमा जन्मियो। यही घटनालाई फेरि फरक ढङ्गले अन्य पुराणमा पनि वर्णन गरिएको छ। पुराणमा उल्लेख भए अनुसार शीलवती नामकी पत्नी आफ्नो पतिको हरेक इच्छा पूरा गर्न सधैँ तत्पर रहन्थिन्। एकपल्ट शीलवतीका पति रोगले आसक्त भए। क्रोडी रोगले ग्रस्त भएका आफ्ना श्रीमानलाई शीलवतीले गाडामा हालेर यताउता लग्दथिन्। यही क्रममा शीलवतीको पतिले लाजै नमानी आफूलाई बेस्या कहाँ पुर्याइदिन अनुरोध गरे। शीलवतीले आफ्नो ढाडमा अशक्त पतिलाई बोकेर वेश्यालय प्रवेश गर्न लागेको दर्दनाक र घिनलाग्दो दृश्य देखेर मुनि अणुमाण्डव्यलाई साह्रै रिस उठ्यो। पतिपत्नीको सम्बन्ध, वैदिक मन्त्र उच्चारण गर्दै गरिएका वाचाबन्धन, सुख दुःखको साथ नैतिक चरित्र सबै नै चकनाचुर भएको देख्दा मुनि अणुमाण्डव्यलाई सही नसक्नुभयो। उनले शीलवतीको पतिलाई सूर्योदयसँगै मर्ने श्राप दिए। शीलवतीप्रति सहानुभूति राखेर अणुमाण्डव्यले दिएको श्रापले शीलवती मर्माहत भइन्। आफ्नो पतिको मृत्यु टार्न उनले सूर्यलाई नउदाउन अनुरोध गरिन्। पतिव्रता, कर्मठ र निष्ठावान शीलवतीको अनुरोध अनुसार नै सूर्य उदाएनन्। पृथ्वीमा हाहाकार भयो। देवताहरू पनि भ्रमित भए। अत्रि ऋषिकी पत्नी अनुसुया रिसाएर पृथ्वीमा अन्धकार भयो भन्ने भ्रम देवताहरूलाई पर्यो। अनुसुयालाई खुसी पार्न देवताहरूले उनकै इच्छा अनुसार छोराहरूका रूपमा जन्मने बाचा गरे। ब्रह्माले चन्द्रका रूपमा, महाविष्णुले दत्तात्रेयका रूपमा र शिवको क्रोधले दुर्वासाका रूपमा अनुसुयाको गर्भबाट जन्म लिएको वर्णन पुराणहरूमा उल्लेख गरिएको छ। दुर्वासाको जन्म सम्बन्धी फरक फरक पात्र र घटनाको उल्लेख पुराणमा गरिए पनि सबैले उनी रिसको पोको भएको कुरा स्वीकार गरेका छन्। महाभारतको अनुशासन पर्वमा रुद्र अर्थात् शिवले असुरहरूको तीन पुर नष्ट गरेको वर्णन छ। फलाम, चाँदी र सुनबाट निर्मित ती पुरहरू रुद्रद्वारा नष्ट भएपछि त्यहाँका असुरहरू पनि जलेर भस्म भए। ती असुरहरूकै तेज पाँच शिखा भएको बालकका रूपमा प्रकट भयो। त्यही पराक्रमी महादेव दुर्बासा नामक ब्राह्मणका रूपमा अवतरित भए र लामो समयसम्म दुर्बासा द्वारिकापुरीमा बसे। यसरी रुद्रकै स्वरूप दुर्बासा भएको उल्लेख महाभारतमा गरिएको छ। अब म दुर्बासा ऋषिले कुन्तीलाई दिएको वरदानको प्रसङ्ग उल्लेख गर्दैछु, जुन महाभारतको कथाको महत्त्वपूर्ण घटना हो। शूरसेनकी छोरी कुन्ती पृथा महाभारतकी प्रमुख व्यक्तित्व हुन्। उनको बाल्यकाल, युवावस्था र प्रौढ अवस्था सबै चुनौतीपूर्ण र रोचक घटनाले भरिएका छन्, जसमध्ये ऋषि दुर्वासाले कुन्तीलाई प्रदान गरेको वशीकरण मन्त्रको प्रयोगले महाभारतको घटना क्रममै ठूलो मोड लियो। घटनाक्रम यस्तो छ। शूरसेनकी छोरी कुन्ती, उनको अर्को नाम थियो पृथा। पृथालाई कुन्ती भोजले गोद लिएका थिए, अर्थात् धर्मपुत्रीका रूपमा स्वीकार गरेका थिए। कुन्ती भोजले लालन पालन गरेर हुर्काएकै हुनाले कुन्तीको नामले नै उनी प्रसिद्ध भइन्। राजकुमारी पृथा अर्थात् कुन्तीले पिता कुन्ती भोजको घरमा आएका पाहुनाहरूको स्वागत सत्कार साह्रै मन लगाएर गर्दथिन्। एकपल्ट ऋषि दुर्वासाको आगमन भयो। कुन्ती भोजका घरमा दुर्बासा आएको बेलामा पृथाले साह्रै श्रद्धासँग सेवा गरिन्। अतिथिको सत्कारमा केही कमी आउन दिइनन्। उनको सेवाबाट प्रसन्न भएर दुर्वासाले वशीकरण मन्त्र दिए र प्रयोगको विधि पनि बताए। महाभारतको आदि पर्वमा दुर्वासाले पृथालाई प्रदान गरेको वशीकरण मन्त्रको उल्लेख छ। भविष्यबारे जानकारी राख्ने शक्ति भएका उनले पृथालाई भावी सङ्कटबाट रक्षा गर्न वशीकरण मन्त्र प्रदान गरेका थिए। मन्त्र प्रदान गर्दै ऋषि दुर्वासाले भने, शुभे, तिमीले यस मन्त्रद्वारा जुन जुन देवताको आह्वान गर्दछौ तिनै तिनैको अनुग्रहले तिमीलाई छोरा प्राप्त हुनेछ। यम यम देवं त्वमेतेन मन्त्रेण वाहयिष्यसि तस्य तस्य प्रसादेन पुत्रस्तव भविष्यति। रिसाहा भनेर प्रसिद्ध भएका दुर्वासाले पृथा अर्थात् कुन्तीलाई अमूल्य मन्त्र सिकाएर वंश मासिनबाट जोगाए। बाल्यावस्था पूर्ण भएपछि कुन्तीको विवाह पाण्डुसँग भयो। पाण्डु सन्तान जन्माउन नसक्ने नपुंसक थिए। कुन्तीले दुर्वासाद्वारा प्राप्त मन्त्र जपेर धर्मराज वायु र इन्द्रलाई क्रमैसँग आह्वान गरेर युधिष्ठिर, भीम र अर्जुन जस्ता महारथी छोराहरूलाई जन्म दिइन्। विवाह पूर्व नै कुन्तीले कौतूहल लागेर मन्त्रद्वारा सूर्यको आह्वान गरेर कर्ण जस्तो दानवीर छोरो पनि जन्माएकी थिइन्। विवाह पूर्व नै जन्मिएको छोरोलाई समाजको डरले कुन्तीले नदीमा बगाएकी थिइन्। पाण्डुले मद्र जनपदका राजालाई थुप्रो धन दिएर उनकी छोरी माद्रीसँग दोस्रो विवाह गरेका थिए। माद्रीको अनुरोधमा कुन्तीले दुर्वासाद्वारा प्राप्त मन्त्र जपेर माद्रीको इच्छा पूर्ण गर्न अश्विनी कुमारलाई बोलाइन्। अश्विनी कुमारहरूद्वारा माद्रीले जुम्ल्याहा बच्चा नकुल र सहदेव जन्माइन्। यसरी दुर्वासाले दिएका मन्त्रद्वारा कुन्ती र माद्री आमा बन्न सफल भए। अति रिसाहा दुर्बासा ऋषिले शराब बाहेक वरदान पनि प्रदान गर्न सक्थे भन्ने प्रमाण पुराणहरूमा थुप्रै छन्। अर्को प्रसङ्ग छ, यो पनि महाभारतकै प्रसङ्ग हो, श्रीकृष्णको शरीरमा खीर लेपन गरेको प्रसङ्ग। महाभारतको अनुशासन पर्वमा दुर्वासाले श्रीकृष्णको सम्पूर्ण शरीरमा खीर लेपन गर्न लगाएको वर्णन छ। श्रीकृष्णले आफ्नो छोरा प्रद्युम्नलाई ब्राह्मणहरू, जसलाई ब्रह्माण्डको ज्ञान छ, ब्राह्मणहरूको महिमा र दुर्वासाको चरित्रको वर्णन गरेको घटना युधिष्ठिरलाई फेरि बताएका थिए। एकपल्ट दुर्वासा श्रीकृष्ण र रुक्मिणीको पाहुना भएर द्वारकामा बसे। दुर्वासाको चालढाल खानपान सबै अचम्मको थियो। कुनै बखत उनी सयौं मानिसले खान सक्ने खाना एक्लै खाइदिन्थे भने कहिले साह्रै थोरै खाना खाएर बाहिर निस्कन्थे। मन लागे घर फर्कन्थे, मन नलागे फर्कँदैनथे। एक दिन श्रीकृष्णलाई दुर्वासाले आफूलाई खीर खान मन लागेको बताए। श्रीकृष्णले तात तातो खीर टक्राए। दुर्वासाले अलिकति खीर खाएपछि बाँकी खीर श्रीकृष्णलाई सम्पूर्ण शरीरमा दल्नु भने। श्रीकृष्णले दुर्वासाको आदेश माने। टाउकोदेखि सम्पूर्ण शरीरमा खीर दले। दुर्वासाको आज्ञाले श्रीकृष्णले रुक्मिणीको शरीरमा पनि खीर दले। रुक्मिणीलाई रथमा जोतेर बेला बेलामा घोडालाई कोर्रा हाने जस्तै दुर्वासा ऋषिले रुक्मिणीलाई कोर्रा पनि हाने। घोडाले गर्ने काम रुक्मिणीले गर्दा कति गाह्रो भयो होला सहजै अनुमान गर्न सकिन्छ। बारम्बार लर्खराएर खुट्टा राम्ररी टेक्नै नसकेर रुक्मिणी लडिन्। दुर्वासा ऋषिले मुख रातो पार्दै बाटो न घाटो दक्षिण दिशातर्फ दौडन थाले। ऋषि प्रसन्न हुनुहोस्, प्रसन्न हुनुहोस् भन्दै दुर्वासाको पछि पछि श्रीकृष्ण पनि दौडिए। रिस उठाउने सबै काम गर्दा पनि श्रीकृष्ण नरिसाएपछि दुर्वासाले भने, हे महाबाहु श्रीकृष्ण, तपाईले क्रोधलाई जित्नु भएको रहेछ, म साह्रै प्रसन्न छु। तपाईको घरमा नष्ट भएको सबै वस्तु मेरो तपस्याको बलले यथास्वरूपमा आउनेछन्। हे मधुसूदन, तपाईले आफ्नो सम्पूर्ण अङ्गमा जहाँ जहाँ खीर लगाउनुभयो ती अङ्गमा कुनै प्रकारको चोट लाग्दैनन् र मृत्युको भय पनि रहँदैन। श्रीकृष्णले पैतालामा खीर नदलेकामा दुर्वासाले दुःख व्यक्त गरे। दुर्वासाले रुक्मिणीको धैर्यको प्रशंसा गर्दै यस लोकमा उनको सर्वोत्तम कीर्ति रहने तथ्य पनि बताए। रुक्मिणीलाई बुढ्यौली, रोग र कान्तिहीनता जस्ता दोषले छुन सक्दैन भन्ने अभिव्यक्ति दिएर प्रसन्न मुद्रामा ऋषि दुर्वासाले द्वारका नगर छाडे। यही प्रसङ्गमा श्रीकृष्णले प्रद्युम्नलाई ज्ञानका खानी ऋषिहरूलाई प्रसन्न राख्ने सल्लाह दिएको स्मरण गर्दै कुन्ती नन्दनहरूलाई पनि मिठो वचन बोल्दै योग्य ब्राह्मणहरूलाई सम्मान गर्ने सल्लाह दिएको वर्णन महाभारतमा गरिएको छ। ऋषि दुर्वासाका प्रसङ्गहरू धेरै छन्। यी धेरै प्रसङ्गमध्ये म अब आज दुर्वासा र शकुन्तलाको प्रसङ्ग पनि उल्लेख गर्दैछु। महाभारत, श्रीमद्भागवत र कालिदासको अभिज्ञान शाकुन्तलमा शकुन्तला र दुर्बासा ऋषिको प्रसङ्ग उल्लेख छ। ग्रन्थ अनुसार घटना र पात्रहरूमा सामान्य हेरफेर छ। शकुन्तलाको स्वीकृति पाएपछि देशकाल र शास्त्रको आज्ञा जानेका राजा दुष्यन्तले उनीसित धर्मानुसार गान्धर्व विधिले विवाह गरे।
कण्व ऋषिको आश्रममा शकुन्तलासँग राजा दुष्यन्तले केही समय बिताएर आफ्नै राज्यमा फर्किए। यता शकुन्तला दुष्यन्तको सम्झनामा दिनरात झोक्राएर आश्रममा बस्न थालिन्। त्यही बेला ऋषि दुर्बासा कण्व ऋषिको आश्रममा आइपुगे। टोलाएर बसेकी शकुन्तलालाई ऋषि दुर्बासा आएको पत्तो भएन। दुर्वासाले आफ्नो अपमान भएको ठानेर शकुन्तलालाई जसलाई सम्झेर बसेको हो त्यसैले नै बिर्सियोस् भनेर सराप दिए। शकुन्तलालाई त सराप पाएपछि पनि अत्तो पत्तो थिएन। शकुन्तलाका मिल्ने साथीहरू अनुसुया र प्रियम्बदा दुर्वासाको मुखबाट निस्किएका शब्दहरू सुनेर स्तब्ध भए। अप्सरा मेनका र ऋषि विश्वामित्रकी छोरीको सराप फिर्ता लिन साथीहरूले दुर्वासालाई अनुरोध गरे। अनुसुया र प्रियम्बदाको अनुरोधमा ऋषि दुर्वासाले केही चिनो देखाएपछि बिर्सेको स्मरण हुन्छ भनेर सराप खुकुलो बनाइदिए। शकुन्तलाले पाएको सराप, उनको गान्धर्व विवाह, उनले जन्माएको छोरो सर्वदमन भरत आदिका बारेमा नेपाली साहित्यमा पनि प्रशस्त रचना भएका छन्। शम्भुप्रसाद ढुङ्गेल, लक्ष्मीप्रसाद देवकोटा र अन्य साहित्यकारहरूले शकुन्तलाको बारेमा रचना गरेका काव्य महाकाव्यमा एक एक शब्द नेपाली जनमानसमा प्रसिद्ध छन्। शकुन्तला आफ्नो आश्रमबाट राजा दुष्यन्तको दरबारतर्फ जाने तयारीमा लाग्दा शम्भुप्रसाद ढुङ्गेलले गरेका उत्कृष्ट मार्मिक नेपाली वर्णन साहित्यका पाठकहरूका लागि मन्त्र जस्तै पठनीय छन् र स्मरणीय छन्। ढुङ्गेलका ती हरफहरू यस प्रकार छन्। जान्छिन् आज शकुन्तला घर भनी उठ्दो छ चिन्ता अति, प्रीतिको मनमा प्रवाह बहँदा रोकिन्न आँसु रति, हामी झैँ वनवासीको पनि भयो यो गत भने यो घडी, बस्छन् धैर्य गरी गृहस्थ कसरी छोरी विदाई गरी। दुर्वासाको सरापले गर्दा शकुन्तलाले दुःख पाइन् भन्ने विवरण विभिन्न साहित्यमा पाइन्छ। त्यसैले दुर्वासालाई अत्यन्त रिसाउने स्वभाव भएका ऋषिको रूपमा चर्चा गरिन्छ। पुराणहरूमा दुर्वासाले वरदान र सराप दिएका घटना थुप्रै छन्। आदरणीय भक्तजन, आजको बसाइमा दुर्वासाको प्रसङ्ग यति नै। म अर्को बुधबार फेरि दुर्बासा ऋषि र उनको रिससित सम्बन्धित प्रसङ्गहरूलाई लिएर उपस्थित हुनेछु। आजको शुभ बिहानी कार्यक्रमबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सुखद रहोस्, यही छ मेरो शुभकामना।